बिग बुद्धमा आइयो होइन? ल।
You think?
No, I think you from German.
त्यो मर्दाखेरि बनाउँछ नि।
यो चाहिँ यो अगाडिको यो अगाडिको मार्केट हो नि त।
त्यही।
ब्याङ्ककको सिजन सिएम होटलमा आइपुग्यो भर्खरै। कति बजे दाइ? कति बजे आइपुग्यो?
7:10 बाँकी छ।
7:10।
दुई रात 3 दिन भयो।
आज तेस्रो दिन हो। आज चाहिँ सर सिटी टुर गरेर आइन्छ।
दोस्रो दिन होइन आज?
दिन त तेस्रो हो।
राति आएको हो। 4 बजे आइसक्यो, दोस्रै भयो।
राति आयो नि गनाइ।
त्यस्तो हुन्छ, तिम्रो एक नाइट त गयो नि त।
नाइट त जति भन्दा।
अब फर्किँदाखेरि नि त नाइट बिताइन्छ।
2 दिन त हाम्रो त्यत्तिकै गाडी गाडी जाने हो क्या प्लेन प्लेनमा।
दाजुभाइ।
सबै दाजुभाइ रहेछ नि, कुटुम्बमा नभयो नि त।
को नै हो कि के तिमीहरूको? के भन्छ रे? के गोत्र भन्छ नि?
हजुर।
होइन, यस्तो होला हाम्रा बाहुनहरू हामी पूजा पाठमै भयो जिजुबाहरू, यिनका जिजुबाहरू भर्ती हुन आए, जम्मै पाएर छोडेका हुन्।
खिच्नु
किनभने पिठी त गरे बुढाहरूले।
त्यो पनि भयो। अनि पराएर गुरुङ मगरहरू बाहिर लाउरे हुने के अरे, त्यो लाउरेले यता यता छोडेर गएको।
जम्मै।
हाम्रो
जातले चलाएको राष्ट्र कस्तो भइसक्यो।
हो त नि।
रामचन्द्र पौडेल।
विकसित त भएको हेर्दा नि राम्रो रहेछ। यो हाम्रो देश भइहाल्यो।
चलाएको होला देश त, रामचन्द्र पौडेल प्रचण्डले चलाएर कहाँ हुन्छ?
डाँडैमा मेला।
होइन, इन्डियाले त बरु पऱ्यो त्यो।
आज सिटी टुर भनेको अब कता कता हुन्छ है सिटी टुर?
कति घन्टा टुर छ यो?
खै अब हेरौँ।
1-1.5 घन्टा हो कि।
यस्तो होला, अहिले हामी 10 बजे हिँड्यौँ नि, 12-1 बजीसम्म कता टुर गराउँछ। अनि लन्चको टाइम हाम्रो लागि लन्च के, लन्च गरेर उता दुब्राउँछ।
147 किलोमिटर रहेछ उता।
हाम्रो सेल्फ हो नि लन्च हो, त्यो लन्च गर्ने टाइममा ल्याइन्छ पक्का।
कस्तो राम्रो मोनुमेन्ट।
घुम्न जान पाइएन।
मैले फेरि किन हेरेको बिहान भने ब्याङ्ककमा अलि रमाउन पाइएन भने।
9जना छौँ।
ए बाप, 92 ला, सेयर मार्केटले त रेकर्ड तोडेछ।
रेकर्ड क्या रेकर्ड?
4 वर्ष पहिला 20 अरब थियो।
21 अर्ब भने रेकर्ड तोडेछ हिजो।
92 भन्नु न, 92, 21 92।
21।
22 अरबको कारोबार नेप्से त लान्छ कि यता?
कोरोनाको बेला जस्तो हुने भयो क्या हो, होइन?
कोरोना 3200 पुगेर 1700मा झऱ्यो, म 36 लाख थियो, 22 लाखमा झरेँ, घाटा भयो। अब मेरो लगभग उठ्न लाग्यो।
अगाडि ड्राइभरको नाम सोध्नु पऱ्यो नि, रियल नाम भन्नु न।
इच्छा अरे के?
भाइले बुझ्नु रहेछ, त्यही पनि रङ।
हेरिछ।
त्यो भाइले बुझ्यो।
क्यामेराभन्दा अगाडि नलाग है।
ओके ब्रो, अनि त्यहीँबाट आउनु है, त्यही पनि रमाइलो।
हाइसो होटल।
ल्याउनु।
खै हामी सबैजना अर्को गाडीमा आएको होला कि?
अर्कैमा?
खै हेर भन्नु ड्राइभरलाई, ऊ अगाडि होला कि न।
होइन।
देखिएन कि?
यसो खिचिदिन्छु।
गोविन्दलाई दिनु न, गोविन्द सरलाई।
त्यो उसमा केटी।
ड्राइभरलाई। हेलो। आएर आएन।
उता हेऱ्यो। तपाईँले खिचिदिन्छ, यसको ऊ पठाइदिनु पर्यो अरे क्या?
ट्राभलले हाम्रो ड्राइभर चाहिँ अर्कै हो क्या, उताबाट फोन गर्दैछ।
ट्राभलमा? हुन त उसले यसलाई पठाएको हो के अरे?
पठाएको हो क्या सर?
उसले होइन, उसैको कम्पनीबाट यसलाई पठाएको।
कम्पनीबाट।
नत्र त यसलाई कहाँ थाहा हुन्छ त नि, माइक्रोफोन भनेर लिएर।
नो पर्सन कहाँ भन्छ त?
अनि आफै थाहा हुन्छ नि।
अनि त्यो ड्राइभरले उसलाई भन्दै हामी थियौँ त त्यहीँ बाहिर।
हो त।
त्यो मोटेले अनि उसलाई भनेपछि एक्सचेन्ज नेक्स्ट गाडी भन्ने।
यो कार्डले जनाउँछ क्या, कुन मान्छे कति लिएर हिँड्यो भन्ने त।
नत्र त यहाँलाई भन्नु त भयो।
यो सबै हाने बित्तिकै होइन?
यो।
यहाँ
तपाईँले भनेको त यता रहेछ नि, 68।
यहाँ छैन।
होइन, यता
प्रचार होला नि त।
होर्डिङ बोर्ड चाहिँ रहेछ।
रोड हेर्नु कति सफा छ यार। यहाँ त कोही केही बनाउँदा कसैले माटो झाऱ्यो भने उसैले सोध्नुपर्छ क्या।
होइन, यहाँ गुटखा नखाने छ नि यहाँ। गुटखा त फर्स्ट हाम्रो त फोहोर भनेको गुटखा मात्रै त हो कि।
रोडमा जे
के तिमीहरू त सबैको लिनुहुन्छ नि अब आर्थिक साउन्डमा।
गीत नगाउनु है,
बिग बुद्ध,
बिग बुद्ध पटैया सिटी
छन बाबे
गीत नगाउनु है, गीत नगाउनु।
अब त नेपालमा यो बुद्ध मात्रै हेर्न खोजी आउँथ्यो त, के गर्ने अब?
आइसक्यो।
हो त। होइन, लुम्बिनी नि यही अनुसारको एउटा बनाएको नि थाइल्यान्डले।
छ, सबै कन्ट्रीको छ।
म्यानमार।
सबै कन्ट्रीको छ।
ओके, या पठायो त।
बिग बुद्धमा आइयो होइन?
यहाँ त उसले
बिना पैसा
ल जाउँ, अहिले तल झरेर खिचे हुन्छ।
बस्न कुर्नुपर्छ।
ल।
ओहो, देश पो उकालो हुन्छ, काइदा रहेछ यार।
Big Buddha temple statue.
कस्तो मजाको रहेछ यार रोड।
Hello. अब दाहिनेतिर घुम्नुपर्छ नि।
गइसक्यो हाम्रो होइन साथी।
हजुर।
सिङ्गापुर अझै राम्रो देखिन्छ। नभए त सिङ्गापुर बनाउँछु भन्थेँ।
त्यही गाई खाने।
यहाँकाले खान्न नि।
यताको तिनवटा, यताको तिनवटा मात्रै हो। कहाँ धेरै 20 लाखको किन्न सकिन्छ र? 40,000, 12,000 बाट। यो तिन फेरि यो तिन भने कहाँ तिमीले त यो जम्मै हिरा यो जम्मै हिरा।
के को के को दाइ? हेलो, नमस्ते नमस्ते।
सबै नलेज पाइसकेर।
Sir, can I ask you something? Where are you from?
Alaina,
Where are you from?
What you think?
No, I think you from German.
Oh, good.
German?
Germany, Germany.
You from German?
Germany.
Germany.
Yeah.
Nice to meet you. I am from Nepal.
Nepal.
Yeah.
Oh, I go there a long time before.
You go there?
Yeah, I go.
Okay. I am so happy.
I go around the world. India, Nepal, all I go.
Okay. Thank you.
Yeah.
Nice to meet you.
Good day.
त्यहाँ बस्न मिल्छ? त्यहाँ बस्न मिल्छ? यहाँ चाहिँ दियो जलाइराखेको रहेछ हैन?
अर्कोलाई दिएर आऊ है। अर्कोलाई दिएर आऊ। आऊ त तिमी। आऊ तिमी आऊ, तिमी आऊ है, अर्कोलाई दिएर आउनु।
ओहो। सुस स्लिपिङ। सुस थोरै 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 भयो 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 भयो।
एकजनालाई दिनु तपाईँ।
अशोकजीले फोटो खिच्न लाग्नुभएको?
तपाईँ अब उताबाट जानु, टाउको छिराउनु तलबाट।
बाबा बाबा त्यही ठिक छ।
ल यत्रो मान्छे बसेर त ठाडो खिचेर हुँदो तिहार होला नि खिच्नु त। ठाडो आएको छ।
अब त्यसो नै आउँछ।
तिहार खिच्नु
तेर्सो तेर्सो आउँछ।
राम्रो क्यामेरा दिन्छ अनि फोटो राम्रो आउने
ल देऊ भाइ तिमीले।
Ты в бассейне орешь, ничего, ты тут не можешь орать.
हामी मात्रै आएर त भएन फेरि तिनजनाको त
खोइ फोटो कहाँ हो? अघिको फोटो।
मेरै फोटो।
ड्राइभरसित नै आउँछ फोटो अहिले हेर्दा।
उहाँ रहेछ उहाँ। आइसकेछ?
शासकको यहाँ छ बद्री, मेरो सिङ्गल यहाँ बद्री उसको उहाँ चर्चित रहेछ अहिले भाइरल, काशी सर भाइरल ल।
बद्दाएर उसको यहाँ
बद्री ए उसको यहाँ सिङ्गल, यहाँ ऊ यता ऊ ल।
यति धेरै निकाली किन
ऊ आशोकको यहाँ पनि छ।
यी आशोक यी यहाँ राम्रो
यति धेरै निकाली किन भनेको।
चलो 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 चलो।
यिनीहरूलाई देखाउन पर्यो नि त नि।
अगाडि बस्नु पर्ने त्यो।
अगाडि त यस्तो हो क्या।
अगाडि बसी त्यो आउँछ नि होइन र? अगाडि भयो तिमीले सबै बजार क्याप्चर गर्छ।
के त्यो मान्छे ए बस्ने
त्यो त्यसै त्यस्तै बोलाउँ न।
गुरुङहरूको त्यो मर्दाखेरि बनाउँछ
यो चाहिँ यो अगाडिको यो अगाडिको मार्केट हो नि त।
त्यही बनाएको
ए त्यो
बस्ने नै होला है।
मान्छेको बस्ने हो र।
के हो?
आइल्स प्रोफाइल ल्याङ्ग्वेज।
Living study student visa.
त्यो अलेक्सा भन्ने काम छ नि, त्यसैबाट हो क्या है?
ल अब हामी यतिकै मुक्कियो।
เบี่ยงซ้ายเล็กน้อยเข้าสู่ถนนหมายเลข 3
एलेक्सा हो।
अब हामी यहाँबाट डल्फिनहरू हेर्नु पर्छ।
ขับต่อ ไปบนถนนหมายเลข 3 อีก 1 กิโลเมตร
यो एउटै खाले घर रहेछ यहाँ।
यहाँ पनि पुस्तक
रेसिडेन्सियल एरिया हो नि त यो, रेसिडेन्सियल एरिया, गाउँ जस्तो के।
के? कहाँ?
गाउँ यही हो क्या अशोकी? अशोक गाउँ बस्ती गाउँ यही हो।
होइन होइन होइन, यो असली गाउँ यो होइन।
होइन, यो त कहाँ बजार एरिया हो नि यहाँ।
बजार एरिया यस्तै यस्तै घर हुन्छन् क्या।
होइन।
हाइवेको गाउँ हो क्या यो, हाइवेमा परेको चुवा। अरे
हाईवेको 2-4 किलोमिटर नजिकको
यस्तै यस्तै हुन्छ यहाँको घरहरू चाहिँ।
अनि वारीबेनी अनि के अरे लस्ती हो क्या यो?
हो।
पाइँदैन।
होइन, मैले त्यो त ब्याङ्क एकदम फ्री हुन्थेन। बजारभन्दा अलिकति विकट ठाउँमा 2-4 घन्टाको माथि सध्याको जग्गा अनि हाम्रो गाउँमा चाहिँ
यहाँ माछा
ए डल्फिन।
सबै
माछा छ यहाँ, माछा
त्यो हेर्नु त प्याकेज ब्याङ्क छुट्टै आफ्नो भिसा
बताया
डल्फिन,
लाएर आउनुपर्छ क्या।
डल्फिन।
म्युजियम जस्तो के हो
डल्फिन बनाएको रहेछ यो।
ए
पत्ताया डल्फिन, डल्फिन डिरम अरे।
यसो टोलगेट हाम्रो बनाएर के हुन्छ थाहा छ?
यहाँ चाहिँ आलुको जस्तो के हो त्यो भने नरिवल रहेछ यहाँ। यी
नरिवल खेती छ।
यहाँ कसले प्लटिङ गर्न खनेको यस्तरी हो।
ए अशोकको दाइले हो।
मान्छ कि
केबल कारमा पनि लान्छ त्यहाँ माथि उता जानलाई, त्यो उसको माथिबाट युनिभर्सलको माथिबाट केबल कार छ त्यहाँ।
बसमा होला मलेसिया जानु त। ए अँ युनिभर्सल अँ
युनिभर्सलको माथिबाट केबल कार चढाउँछ होला सकभर।
हो, त्यो त्यही हो। त्यही भएर त त्यहाँ सबैको फोटो हुन्छ। मैले त फिल्ममा देखेँ भनेको थिएँ नि।
अघिल्लोपल्ट जाँदा चाहिँ हामी खास त्यहाँ फेरि
ए तपाईँ जानुभयो सिङ्गापुर?
गएको छ
है
मलेसियाबाट।
जान्न भनेर पाएन कि अफिस। यहाँ एकचोटि आएर धोका पाउनु कुरो छैन।
जति पछि भयो उति
टुर त यतिको त सस्तै हो, सस्तो माने क्या
ठिकै हुन्छ बालीतिर।
बाली भन्ने कस्तो ठाउँ हो?
बाली अब राम्रै टुरिस्ट एरिया हो।
ऊ खाडी, ऊ मुस्लिम कन्ट्री नै हो त। ए खाडी भने खाडी नै हो
बाली भनेको
खाडी, खाडी होइन,
होइन?
खाडी होइन, मलेसिया जस्तै।
खाडी भनेको त तपाईँको कस्तो भने
त्यो गायो कि खुब गाली आइछ है।
नेपालमा पनि जिपिएस छैन, उही इङ्ग्लिसकै भाषामा बोल।
दिशा बनेर दिशा।
ल हेर्नुहोस् यहाँ
हेर्नु त
स्काई स्कार्पर भन्छ क्या यसलाई, अग्लो अग्लो बिल्डिङहरूलाई।
थाइल्यान्ड त आइसक्यो अशोक होइन, अब हाम्रो होटल मात्रै आउनु बाँकी हो।
थाइल्यान्ड त हिँडै आएको।
ब्याङ्कक।
4 दिन।
तपाईँ यसो के दाइ, अब त्यो थानकोट आएपछि काठमाडौँ आउँछु भन्छन्, उहाँ सुन्दरमा पुग्नलाई कति लाग्छ?
हो त नि।
जति हेऱ्यो यो त्यति नै अग्लो देखिन्छ यो टाउरहरू।
ल ठ्याक्कै साँझमा आइपुग्यो ब्याङ्कक।
स्टाइलको खाना यार टावर पनि यार।
ब्याङ्ककमा साँझमा आइयो होइन, साँझै पऱ्यो ब्याङ्कक आउँदाखेरि।
भव्य छ यार।
ग्लासै ग्लास, ग्लासै ग्लास।
तर यो देखेपछि अमेरिका गइएन भने पिर नमान्ने खाले भयङ्कर रहेछ यार।
पर्दैन क्या।
असो गइकन
आफ्नो आफ्नो चित्त
अलिकति तलमाथि क्या।
दामी रहेछ यार तर यार।
अलि तलमाथि नेपालमा त छ होइन।
उहाँ खतरा छ भने यहाँ खतरा मुक्त छ।
उहाँ 1 करोड हालेर जङ्गलबाट जानुपर्छ, यही ठिक होइन हजुर?
यता खिचेछ के अरे मनार्ने।
यहाँ चाहिँ जानुपर्छ केटाहरू।
हामीले आउने पैसाले आउनु पऱ्यो भने उता जानु पऱ्यो, सामान हुन्छ नि, त्यो पैसा यहाँ खर्च होला है अब।
ल सर, अब पैसा भएदेखि सब भेटाएदेखि यही टावरको सिर्जना तल लगेर पड्काउनुहोस्।
तर टावर हल्लाउनु भएन। घरि यताका सिसा खस्ने, घरि उताको सिसा खस्ने होला।
एउटा देखाउँछ नि त्यो यस्तो अब क्या पता नै के छ भन्दाखेरि ढलेको ढलेको छैन, चाइनिज
एउटा विदेशबाट बनाएर पठाएको थियो।
ए एउटाले लाई पठाएको थियो साथीले त म।
तर अहिलेसम्म ब्याङ्कक लेखेको
ठुलो जाम छ यो त, यो जाम चाहिँ 15 मिनट जाम छ।
ठ्याक्कै पनिर चाहिँ।
हामी ब्याङ्ककको सिजन सिएम होटलमा आइपुग्यो भर्खरै। कति बजे दाइ? कति बजे आइपुग्यो?
7 बज्न 10 मिनट बाँकी छ।
नमस्ते ब्याङ्कक।
नमस्ते ब्याङ्कक।
नमस्ते
नमस्ते ब्याङ्कक। नमस्ते ब्याङ्कक। ल यहाँ हाम्रो चाहिँ गाडी चालक दिदी हुनुहुन्छ। यहाँ होटलको भाइहरूले हाम्रो सामान निकाल्दै हुनुहुन्छ अब। ए ल। This side. Finally हामी सिएम होटलको चाहिँ आफ्नो रुममा आइपुग्यो। रुम हेर्दा त राम्रै रहेछ, हिजोको भन्दा अस्तिको भन्दा रुम राम्रो रहेछ। यहाँ दाइले चाहिँ भर्खरै नुहाएर बाहिर निस्किनु भयो। मैले कहाँ के छ कहाँ के छ भनेर चाहिँ हेर्दै गर्दाखेरि चाहिँ सबै कुराहरू थाहा भइसकेको हुनाले मैले भिडियो बेलाइमा बनाउन सकिनँ। अब फेरि एकचोटि चाहिँ बाथरुमको चाहिँ पनि हेरिहालौँ न, बाथरुम कस्तो छ ब्याङ्ककको। बाथरुम ठिक छ, राम्रो छ। नुहाउनुको लागि यता सावर राम्रो रहेछ। ल, आजसम्मको आज दिनभरिको चाहिँ यो एपिसोडको भिडियो म यहीँ अन्त्य गर्दैछु। धन्यवाद। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।